खरो मिडिया सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला। स्वागत छ तपाईलाई। यति बेला तपाई खरो मिडियामा हुनुहुन्छ। नयाँ र ताजा जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र आजको भिडियो अत्यन्तै रोचक छ र भिडियो अन्त्यसम्म हेरेर मात्रै कमेन्ट गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र आजको विषयवस्तुलाई अगाडि उठाउँछु है त। सायद तिमीले त बिर्स्यौ होला त्यो मेरो शरीरको एक थोपा रगत हो भनेर। विगतलाई एकचोटि फर्किएर हेर अनि ईश्वरलाई साँची राखेर भन कि कतै मैले गल्ती त गरेको छैन भनेर। जोसको बेला होस हुँदैन भन्छन्, हो पनि, तर गल्तीलाई एक दिन अवश्य स्वीकार गर्नै पर्छ। तिमीले त मलाई जेम्स नामले परिचय दियौ, तर प्रदीप लिम्बू रहेछौ। असली नाम कुमार हो भन्यौ, तर विवाहित रहेछौ। झापाको सुब्बाचोक घर बतायौ, तर गाउँ त पाँचथर रहेछ। जुन दिनदेखि तिमीले मलाई झुटो मायामा सपनाको महल सजाउन सिकायौ, म पल पल तिमीलाई नै सम्झिरहेँ अनि तिम्रै मायामा दिनरात जलिरहेँ जलिरहेँ। जुन दिन तिमीले म सानो 15 वर्षको केटी देखेर त्यो इलामको एउटा होटलमा बोलाई जे गर्यौ, त्यो मेरो इच्छा विपरीत थियो। तिमीले मलाई डर धम्की अनि मेरो भेना त ज्यानमारा हो भनेको याद छ। सायद यो कुरा तिमी र म अनि ईश्वर बाहेक अरू कसैलाई थाहै छैन। यति कुरा जान्दा जान्दै नै तिमीले मलाई एक दिन पनि कस्तो छौ भनेर मेरो बारे सोध्न चाहेनौ, बुझ्न चाहेनौ। मेरो पेटमा तिम्रो नासो बसिसकेको रहेछ। मलाई त पछि मात्रै थाहा भयो। त्यसपछि मलाई गाउँ समाजले गाउँ निकाला गर्ने भयो अनि तिमीलाई फोन गरे। त्यसपछि तिमीले फेरि इलाम बजार बोलायौ। म गाउँकै 3 जना साथीहरू लिएर आएँ, तर तिमीले मेरो गर्भवती जिउ देखेपछि टाप कस्यौ। आखिर किन गर्यौ यस्तो? मैले कस्तो सपना बोकेर घरबाट निस्किएको थिएँ, त्यो मलाई सिवाय कसैलाई थाहा नहोला। तर ती सब चकनाचुर त त्यो बेला भयो जुन बेला तिमीले पछि नफर्की भाग्यौ। मेरो यो जुनीको सपना चकनाचुर बनाइदेऊ तिमीले। धिक्कार छ तिमीलाई। सँगै मर्ने सँगै जिउने खै तिम्रो बाचा कहाँ गए कसम। तर प्रदीप, भागेर कहाँ जान्छौ? मेरो जीवन रहन्जेल तिमीलाई खोजिरहनेछु। आखिर मलाई त मेरो जन्म दिने आमा बाबा बहिनीहरू र समाजबाट बहिष्कार गरेर घर गाउँ निकाला गर्यौ भने यो भन्दा ठूलो पाप तिमीलाई के हुन्छ र? मैले तिमीलाई कहाँ कहाँ खोजिन। प्रशासन कति पटक धाएँ, देखेर चिनेको दिदी बहिनीहरूलाई दुःख पोखाएँ, तर अन्यायमा परेकोलाई कहाँ छ र न्याय? खै मैले त पाउन सकिन। न्यायालय भनेको त मैले त उल्टो अन्याय पो सहनु पर्यो। फिदिमको तिम्रो दिदी भेनाको घरमा गएर सबै कुरा यथार्थ कुरो सुनाए मैले। तर भाइ भागेर कोइला खानी गएको छ, पछि सुत्केरी खर्च दिन्छु भनेपछि दिदी भेना पनि सम्पर्कविहीन भए। त्यस बेला त म इलाममा मेरो बडी बा बडी आमाको संरक्षणमा रहँदै आएकी थिएँ। त्यस अघि नै फागुन महिनामा आफन्तहरूले बाबु बिनाको बच्चा जन्माउन हुँदैन भनेर गाउँ निकाला गरिसकेको थियो मलाई। अनि केही महिनापछि इलाम अस्पतालमा नानी जन्मियो। त्यसपछि एक महिनाको नानी लिएर गाउँ गएँ। केही दिन नहुँदै घर छोड्नु बाध्य बनायो मलाई। फेरि इलाम बडाको गाउँमा आएँ अनि बडीमाले काठमाडौँमा एउटा संस्था चिन्नु भएको रहेछ, त्यही कुरो मिलाएर पुर्याउनु भयो। म त खुसी छु, खाना लाउनु दिनुभएको छ, केही सिप सिकाउनु भएको छ, तर कति दिन यहाँ रहने नानीले दिनदिनै बाबा खोज्ने बेला भइसक्यो। मैले के उत्तर दिने? दुःख लागेर आउँछ। तिमी जहाँ भए पनि मलाई होइन, तिम्रो एक थोपा रगत यहाँ छुटेको छ प्रदीप, हिम्मत गरेर चाँडै लिन आऊ।
आजको यो कथा तपाईलाई कस्तो लाग्यो? यो घटना वास्तविक नभए पनि यस्ता कैयौं घटनाहरू हाम्रा समाजमा घटिरहन्छन्। अनि लाइक, कमेन्ट अनि सेयर गर्न पनि नबिर्सनुहोला। र यस्तै रमाइला, रोचक, अनौठा जानकारीहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हामी फेरि अर्को अपडेटमा तपाईसँग भेट हुनेछौँ है त। खरो मिडिया, दुनियाँकै अनौठो, रोचक अनि ताजा समाचारको लागि खरो मिडिया सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला।